यो दृश्य हो सिन्धुपाल्चोकको स्याउले 1 स्थित पाराङखोर गाउँको। यहाँको जमिन भासिँदा एक विद्यालयसहित 19 घर परिवार जोखिममा रहेका छन्। डेढ साता अघि लगातारको वर्षाले झण्डै 2 किलोमिटर जमिन धाँजा फाटेर पहिरो जाने अवस्थामा रहेकाले स्थानीय त्रासमा बाँचेका छन्। जमिन चिरा परेकाले वर्षा भएको खण्डमा जुनसुकै बेला पनि पहिरो जान सक्ने खतरा बढेको छ। समयमै सुरक्षित स्थानमा बसाइ नसरे ठूलो मानवीय क्षति हुन सक्छ। पाराङखोर बस्तीमाथि भएर बग्ने होपचत खोल्सा जमिनभित्र पसेकाले जोखिम बढेको स्थानीय बताउँछन्। बस्तीको सबैभन्दा पुछारको घर छेउमा पानी निस्केको छ। त्यो पानी कहाँबाट आयो भन्नेमा स्थानीय अझै पनि अनभिज्ञ नै छन्। बारीका कान्ला, घर, रुखले आफ्नो संरचना नै परिवर्तन गरिसकेको छ। स्थानीय कर्साङ लामा लगातारको वर्षाले जमिन भासिएको र घरहरू फुटेकोमा यसरी गुनासो गर्छन्।
पाखा नै अब यो रुख यता सबै ढल्क्यो, अब 3-4वटा घर फुट्यो।
जमिनमा टेक्दा भासिएको अनुभूति हुने हुँदा जमिन मुनि पानी बगिरहेको अनुमान सजिलै लगाउन सकिन्छ। जमिन भासिएपछि यहाँका केही घरको संरचना परिवर्तन भएको छ भने केही घर चिरा परेको छ।
केही पनि म चाहिँ बाहिर नि आएन, त्यति नै ज्वरो आइरहेको थियो।
अनि यहाँ के के भएको छ आमा?
यहाँ यो माथिदेखि सबै भासेर आएको छ।
कहिलेदेखि त्यस्तो भएको?
अब भयो अब।
चिरा परेको भाग दिनदिनै बढ्दै पनि गइरहेको छ। कामी तमाङ पीडा असह्य भएपछि स्थानीय प्रशासनसँग यसरी आक्रोशित हुन्छिन्। जमिन भासिएको केही दिनमा प्राविधिक सहितको एक टोली घटनास्थल पुगेको थियो। नेपाल रेडक्रस, नेपाल प्रहरी, भू संरक्षणको टोली, गाविस सचिव सहितको टोलीले पहिरो जान सक्ने खतरा पनि औँलाएका थिए। तर समस्या भने जिउको त्यौँ नै छ।
7 दिन भयो यो, होइन 6-7 दिन भयो यो भत्किएको चाहिँ।
यदि भासिएको जमिनमा पहिरो गएको खण्डमा सुनकोशी नदी थुन्ने पहिरोभन्दा धेरै ठूलो क्षति हुने प्रष्ट देखिन्छ। तर पनि स्थानीय प्रशासन अझै पनि मौन नै छ। स्थानीय प्रशासन वास्तविकता पत्ता लगाउन र गाविसको प्रतिवेदनको पर्खाइमा छ।
अहिलेको चाहिँ यो अब 3 दिने अविरल वर्षाको समयमा चाहिँ अब यहाँ चाहिँ अब चिरा चाहिँ अलि बढी दरार नै भन्दा पनि दरार परे चाहिँ यो 8-9 गतेको समयमा चाहिँ यस्तो किसिमको भएको हो।
भासिएको जमिनमा पहिरो गएमा स्याउले वडा नम्बर 1, 2 र 3 का करिब 108 घर प्रभावित हुनेछन्। पहिरोको जोखिममा परेकालाई सुरक्षित स्थानमा सार्न सके भोलि हुन सक्ने मानवीय र भौतिक क्षतिमा केही न्यूनीकरण गर्न सकिन्छ। यसमा सम्बन्धित निकायको बेलैमा ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट किशोर बुढाथोकीको रिपोर्ट।